हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ म चाहिँ हामीले पढेको स्कुल चाहिँ जाँदैछु। म पहिला पढेको, मैले स्कुल पढेको चाहिँ त्यो स्कुल जाँदैछु। अनि सो आज चाहिँ अब ढिलो नै हुन्छ होला त्यहाँ जाँदाखेरि चाहिँ, अनि स्कुलहरू बन्द भइसकेको हुन्छ होला। अनि त्यही पनि त्यहाँ गएर हेर्छौँ हामी चाहिँ। एकदम मेमोराइज याद आइरहेको छ त्यहाँको चाहिँ। अनि खेलेको सँगै साथीहरू सबैजनालाई मिस you है। अनि त्यहाँ सरहरू सबैजनालाई मिस you. So अब चाहिँ हामी डाइरेक्टली चाहिँ त्यहाँ गएर चाहिँ जान्छौँ। सो यो चाहिँ मेरो घर हो। अनि डाइरेक्टली त्यही गएर भेट्छु ल। यो चाहिँ हाम्रो जनकल्याणको ग्राउन्ड हो। अनि यहाँ चाहिँ भाइहरूले चाहिँ फुटबल खेल्दैछन्। हामी पनि यहाँ एकदम फुटबल खेल्थ्यौँ पहिला। यहाँ चाहिँ पोस्ट सबै हटिसकेको रहेछ। केटाहरू फुटबल खेल्नको लागि चाहिँ रेडी भएर बसिरहेछन्। अनि यहाँ चाहिँ फुटबल खेल्नको हेर्न लागि दर्शकहरूको लागि चाहिँ यो। अनि प्यारा प्यारा ह्यान्डसम भाइहरू यहाँ बसेर पुरा फुटबल सुजहरू लगाइरहेका छन्। यता चाहिँ भर्खर चाहिँ भवनहरू बन्दैछ। अनि यो माथितिरको सबै स्कुलहरू भत्काउने भन्ने कुरा भइरहेको छ। गएर है, हामी खेल्छौँ भोलि।
Yeah, what's up guys? I'm fine and you?
अब के बोले, के बोले, के जथाभावी बोले?
कभी कभी ना बंदा बहुत हार जाता है यार अंदर से। बाहर से दिखता है हंसता खेलता इंसान, अंदर से होता है अकेला खाली इंसान। तब ना कभी कभी मन करता है कि हार जाएं और छोड़ दें सब कुछ। उसी वक्त ख्याल आता है कि यार हार्ने के लिए तो ये सब शुरू नहीं किया था, तो अब जब तक जीतेंगे नहीं तब तक छोड़ेंगे नहीं।
अनि फुटबल खेलेर आइसक्यो भाइहरूसँग। एकचोटि एउटा ग्राउन्डको भ्यू देखाउँछु। यहाँ चाहिँ पोस्टहरू थियो। अनि यो सफा गर्नुको लागि चाहिँ पोस्टहरू सबै चाहिँ निकालिसकेको रहेछ। अनि त्योदेखि तल अर्को क्याम्पस छ। अनि हामी पढेको स्कुल हो, यो क्लास हो। यहाँनिर 7 क्लास थियो, उतापट्टि 8 क्लास थियो हाम्रो चाहिँ पढ्दाखेरि चाहिँ। अनि यतातिर चाहिँ नयाँ भवनहरू बनिरहेको छ। हामी चाहिँ पढेको 11 क्लास यहीँ थियो पहिला हाम्रो चाहिँ। अनि 12 क्लास उतापट्टि साइडमा थियो। अनि हामी ट्युसन नि एक क्लासभित्र पढ्थ्यौँ क्या। यहाँ धेरै फोहोर भएको रहेछ। अनि हामी चाहिँ क्लासमा जान्छौँ। आज चाहिँ क्लासभित्र बस्छौँ हामी। त्यो स्कुल यहाँ छोडेपछि त आमामा फेरि पढाउन लाग्दो रहेछ क्या। अनि हामी यहीँ बस्थ्यौँ क्या पहिला यस्तो होइन, म यहीँ बस्थेँ। अनि यहाँनिर निराजन बस्थेँ, त्यहाँनिर विक्रमहरू बस्थेँ क्या। केटीहरू साइडमा बस्थेँ। हामी ट्युसन पढ्थ्यौँ क्या। शेर्पा सरले हामीलाई यहीँ पढाउँथ्यो क्या, साइन्स होइन केमिस्ट्रीको। एकदम भगवान् छ क्या होइन, अलिकति फोहोर भएको रहेछ, त्यही हो। अनि यहाँ हामी चाहिँ यहाँ 11 पढ्थ्यौँ। अनि उतापट्टि 12 क्लास पढ्थ्यौँ। यहाँ न्यू भवन बनिसकेको रहेछ यहाँ। अनि यता साइडमा चाहिँ न्यू भवन बनिसकेको छ र त्यहाँनिर अर्को भवन बन्दो रहेछ। अनि यहाँ चाहिँ मन्दिर छ एउटा चाहिँ। यहाँ चाहिँ बिहेहरू हुन्छ। अनि त्यस पछाडि यहाँ पानी, खाना पानीको लागि पनि छ, त्यहाँनिर ट्याङ्कीहरू छ। अनि यहाँ यो सानो स्कुल हो, यो चाहिँ सानो स्कुल हो। अनि यहाँ पनि मैले पढेको पहिला चाहिँ। यहाँ चाहिँ 5 क्लाससम्म छ। अनि योदेखि यता माथितिर चाहिँ 10 क्लाससम्म छ। त्यहाँ चाहिँ जनकल्याणको खाजा घर हो त्यो चाहिँ। अनि हामी चाहिँ सधैँ चाहिँ क्यान्टिनभित्र गएर खाजा खान्थ्यौँ हामीले चाहिँ। अनि त्यस पछाडि अहिले चाहिँ हामी जाँदैनौँ। हामी चाहिँ एउटा यता चाहिँ हामी चाहिँ भिडियो बनाउन आएको। अनि फाइनली चाहिँ हामीले यहाँ पनि पढेको। हामीले चाहिँ मैले यहाँ चाहिँ 5 क्लास थियो क्या पहिला चाहिँ। अनि मैले यहीँ पढेको। अनि उता चाहिँ नर्सरी क्लासहरू छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ यो चाहिँ वडा कार्यालय भयो, 2 नम्बर बागचौर नगरपालिका 2 नम्बरको वडा कार्यालय पऱ्यो यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ 4 क्लास छ। अनि यहाँ चाहिँ क्लास 1 छ। यो चाहिँ सानो स्कुल हो, हामीले पहिला बच्चामा पढेको स्कुल यो चाहिँ। आजभोलि चाहिँ यता चाहिँ न्यु रहेछ। यहाँ चाहिँ बागचौर नगरपालिकाको मेयरहरू सबै आएपछि चाहिँ यहाँ चाहिँ एउटा होल टिम आएपछि चाहिँ यहाँ चाहिँ कार्यक्रमहरू चाहिँ हुँदो रहेछ। अनि एउटा चाहिँ भ्यू देखाउँछु मैले चाहिँ यहाँ। यो चाहिँ यहाँसम्म 10सम्म पढेको स्कुल हो मैले चाहिँ। अनि यहाँ चाहिँ हामी बहुत रमाइलो हुन्थ्यो। अनि यो साइड, अनि यो साइडमा चाहिँ 10 क्लास अनि 9 क्लास थियो। अनि माथितिर 9 dot 10 class 2 class 2 group section थियो। अनि त्यस पछाडि तल चाहिँ 9 क्लासको 2 सेक्सन थियो। अनि यो चाहिँ यहाँ चाहिँ पुस्तकालय लाइब्रेरी थियो पहिला चाहिँ। अहिले चाहिँ लाइब्रेरी चाहिँ खोइ कता सरेको छ थाहा छैन। अनि एउटा चाहिँ हामी त्यहाँ गएर पनि देखाउँछु मैले। अनि यहाँनिर चाहिँ काम गर्दै हुनुहुन्छ अङ्कलले। यहाँ चाहिँ घर बनाउँदै हुनुहुन्छ, सरहरू चाहिँ ग्रुप बस्नुभएको छ। अनि त्यहाँनिर चाहिँ नेपालको चाहिँ फ्ल्याग भएको चाहिँ झन्डा भएको चाहिँ त्यहाँनिर चाहिँ साइन्स भवनको चाहिँ लाइब्रेरी हो। त्यहाँ चाहिँ साइन्स भवनको ल्याबहरू छ त्यहाँ चाहिँ। अनि उता चाहिँ एग्रिकल्चरहरूको स्टुडेन्टहरूको लागि चाहिँ छ। अनि कमर्सहरूको लागि चाहिँ त्यो उता परको भवनतिर चाहिँ।
मेरी ख्वाहिश है कि तुम मुझे ऐसे चाहो, ऐसे चाहो जैसे कोई दर्द में सुकून चाहता।
त्यहाँनिर चाहिँ भ्यू टावर छ।
जरा सी सावरी है वो, जरा सी बावरी है।
जरा सी सावरी है वो, जरा सी बावरी है वो, वो जुर्मे की तरह मेरी।
अनि यो चाहिँ माथितिरको सबै स्कुलहरू भत्काएर चाहिँ, पहिला चाहिँ पुरानो स्कुलहरू चाहिँ भत्काएर चाहिँ यो घरहरू, यो स्कुलको घरहरू चाहिँ भत्काएर अनि यहाँ चाहिँ बिचमा ग्राउन्ड बनाउने भन्ने कुरा छ। अनि साइड साइडमा भवनहरू बनाउने, बिचमा चाहिँ ठुलो ग्राउन्ड बनाउने कुरा छ। अब हामी चाहिँ माथि गएर चाहिँ म पढेको क्लासहरू चाहिँ देखाउँछु अनि अफिसहरू देखाउँछु। अनि यता चाहिँ बाटो बनेको रहेछ। भाइ यहाँ पनि पढ्छ नि यहाँ क्लासमा?
यो चाहिँ नेपाली मिडियम।
यहाँ चाहिँ हामी बहुत रमाइलो हुन्थ्यो कि हामी चाहिँ यहाँनिर ग्राउन्ड छ कि हल्का चाहिँ ग्राउन्ड छ, यहाँ भलिबल खेल्थ्यौँ हामीले चाहिँ। जब क्लास ब्रेक हाफ टाइममा चाहिँ हामी चाहिँ यहाँ भलिबल खेल्थ्यौँ, भलिबलहरू खेल्थ्यो केटाहरूले चाहिँ। अब एउटा देखाउँछु म, यहाँ चाहिँ बहुत पुरानो भइसकेको छ, धेरै पहिलाको स्कुल हो नि त यो चाहिँ। अनि यहाँ पुरानो भइसकेको छ, म देखाउँछु एकचोटि तपाईँहरूलाई चाहिँ। अनि यो चाहिँ लाइब्रेरी हो, यहाँ चाहिँ लाइब्रेरी हो। अहिले चाहिँ खोइ बन्द हुन्छ के हुन्छ, यहाँ चाहिँ बुकहरू पाउँथ्यो कि हामीले चाहिँ। अनि यहाँ चाहिँ यो माथि परिवार बसेको ठाउँमा चाहिँ पहिला चाहिँ चुचुरा थियो अरे कि, पहिला चाहिँ चुचुरा थियो अरे। अनि चुचुरा बनाउँदाखेरि चाहिँ त्यो चुचुरा चाहिँ धप्केको अरे, यसलाई चाहिँ सजाएर राख्नुपर्छ भनेर राख्नु पर्दो रहेछ। अनि त्यो चाहिँ पानीले चाहिँ धप्काएको।
यता म 10 क्लास।
अनि यहाँ चाहिँ 10 क्लास थियो, अनि यहाँ 10 क्लास एग्रिकल्चरको 10 क्लास थियो। अनि यहाँ चाहिँ साधारणको 10 क्लास थियो। अनि तल चाहिँ 9 क्लास डबल सेक्सन थियो होइन, ए र बी सेक्सन थियो। अहिले चाहिँ धेरै पुरानो भइसकेको रहेछ।
English medium.
सके सफा रौ नसके नबिगारो भन्नुहुन्थ्यो हाम्रो पङ्कज सरले चाहिँ होइन, सके सफा गरौँ रे नसके चाहिँ नबिगारो भन्नुहुन्थ्यो क्या। अनि क्लास चाहिँ अनि धेरै पुरानो भइसकेको छ, अब यसलाई चाहिँ डाउन गरेर चाहिँ अर्को नयाँ भवनहरू बन्दैछ। स्कुलमा चिट चोरेर पास हुनुभन्दा सम्मानपूर्वक फेल हुन जाति हो, अब्राहम लिङ्कनको भनाइ हो। मेरो चाहिँ एउटा क्रस थियो क्या, म चाहिँ यहाँ भेट्न आउँथेँ कि यो क्लासमा चाहिँ। क्रस थियो क्या, मेरो एउटा क्रस थियो कि यहाँ नाइन क्लासमा क्रस थियो कि, लास्ट मलाई माया गर्थ्यो क्या। अनि तर मैले त्यसलाई चाहिँ गर्दैन थिएँ कि, मैले चाहिँ एउटा केटीलाई लास्टै मन पराउँथेँ क्या। अनि त्यतिखेर चाहिँ लास्ट बच्चादेखि नै एउटा केटी लास्ट मन पराउँथ्यो क्या। अनि उसको त अहिले बिहे भइसक्यो, त्यो भन्नु हुँदैन, लिक गर्नु हुँदैन। अनि यहाँ चाहिँ मेरो क्रस थियो क्या, मलाई चाहिँ एकदम राम्रो मान्थ्यो क्या त्यसले चाहिँ होइन। यसको नाम चाहिँ के थियो भने चाहिँ अहिले चाहिँ नभनौँ होइन, किनभने उसको ऊ म्यारिड भइसक्यो। सो त्यही हो।
जरा सी सावरी है वो, जरा सी बावरी है वो, वो सुरमे की तरह मेरी आंखों में ही रहती है।
अनि हामी चाहिँ यहाँ कोलियामा बस्थ्यौँ कि, अनि यहाँ बसेर हामी चाहिँ केटीहरू जिस्काउँथ्यौँ, बहुत फटाएको थियो कि त्यतिखेर म चाहिँ लास्ट फटाएँ। यहाँनिर डान्स हुन्थ्यो, अनि भलिबल नि खेल्थ्यो, अनि यहाँनिर डान्स हुन्थ्यो, डान्स नि हामी गर्थ्यौँ क्या। एकदम रमाइलो कार्यक्रमहरू यहीँनिर हुन्थ्यो हाम्रो चाहिँ, सबै कार्यक्रमहरू चाहिँ यहीँनिर हुन्थ्यो। पछि चाहिँ हामी साइड साइडमा केटाहरू बसेर केटालाई जिस्काइरहेको हुन्थ्यौँ क्या। अनि त्यहाँ चाहिँ यो पारेको चाहिँ खेलकुद ड्रेसहरूको लागि चाहिँ त्यहाँ चाहिँ सामान छ। अनि यहाँनिरको रुखहरू पलाइरहेको छ, यो रुख चाहिँ हामीले रोपेको, किनभने एग्रिकल्चर स्टुडेन्टले रोपेको। यो रुखहरू चाहिँ त्यो चाहिँ हाम्रो ग्रुपको, अहिले चाहिँ खै कुन ग्रुपको छ थाहा भएन। अनि यतातिर चाहिँ निराजनहरूको ग्रुपहरू थियो, अनि यतातिर चाहिँ प्रतिभाहरूको ग्रुप हो के थियो, अनि यता साइडमा चाहिँ विनिताहरूको ग्रुप थियो।
कसरी छाडौँ म यो देश जसको आँगनमा हिँड्न सिकेको छु, खेल्न सिकेको छु, जसको हरेक भित्ता बाल्यकालका सम्झनाले कोरेको छु।
यो चाहिँ जनकल्याणको अफिस। अनि यहाँ माथि चाहिँ पूर्ण पङ्कज सरको चाहिँ हेड अफिस हो चाहिँ, त्यहाँ चाहिँ प्रिन्सिपल रुम हो। अनि यहाँ तल चाहिँ एकाउन्टेन्ट रुम हो, यो चाहिँ तलको एकाउन्टेन्ट रुम हो। अनि यहाँ चाहिँ हल थियो चाहिँ, के भन्दाखेरि सरहरूको बैठक बस्ने यहाँ चाहिँ हुन्छ नि। गल्ती गरेपछि त्यसलाई नलुकाउनु नत्र त्यो अपराध हुन्छ। अनि यहाँ चाहिँ यस्तै यस्तै ज्ञानहरू चाहिँ लेखाएको छ क्या, किनभने यो चाहिँ राम्रो हो, यस्तो लेखाइ चाहिँ राम्रो हो। अनि यहाँ चाहिँ सही थुङ्गा छ। अब आज भन्न मन लाग्यो, सही थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। अनि यहाँ मेटिसकेको रहेछ। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अनि यहाँ चाहिँ स्टुडेन्टहरू चाहिँ पहिला चाहिँ यहाँ चाहिँ यो ग्राउन्डमा चाहिँ हामी चाहिँ नेसनल थम गाउँथ्यौँ क्या। अनि त्यस पछाडि चाहिँ अनि यहाँ कबड्डीहरू पनि खेल्थ्यौँ। अनि यहाँ नेसनल थममा हामी गाउँथ्यौँ। अनि यहाँ चाहिँ अहिले चाहिँ यहाँ स्टुडेन्टहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ सबैजना चाहिँ तलतिर चाहिँ अहिले चाहिँ तल ग्राउन्डमा चाहिँ उ हुन्छन्। नेसनल एन्थम चाहिँ यहाँबाट चाहिँ एउटाले भन्ने अनि तल चाहिँ अरूले चाहिँ उयो गर्ने। त्यहाँ चाहिँ ग्राउन्डमा फुटबलहरू खेल्दैछन् भाइहरूले। अनि त्यो तलको घर चाहिँ क्याम्पस हो। अनि मैले पढेको फर्स्ट इयर चाहिँ त्यहीँ हो। पनि नयाँ घर भवन बन्दैछ। अनि यो चाहिँ जनकल्याण नमुना माध्यमिक विद्यालय हो। यो चाहिँ पहिलेकै बोर्ड रहेछ। प्रिन्सिपल रुम।
31 सालमा बनेको रहेछ नि।
31 सालमा बनेको यो चाहिँ। पानी पिउनुको लागि धाराहरू छ, यहाँ ड्रम छ, अनि त्यस पछाडि यहाँ धाराहरू छ। एकदम माया लाग्दो रहेछ यार, आफूले पढेको स्कुल चाहिँ फेरि घुम्न पाएँ, एकदम खुसी लागेको छ होइन। आज चाहिँ एकदम खुसी छ, I'm so happy छु क्या, किनभने जति नै ठुलो भए पनि आफूले पढेको स्कुल चाहिँ होइन कहिले बिर्सिँदो रहेनछ क्या। अनि यहाँ पहिला पढ्दाखेरि चाहिँ राम्रोसँग पढेन होइन, खालि चाहिँ फुटबल खेल्ने घुम्ने केटाहरूसँग होइन, यहाँ चाहिँ रमाइलो गर्थ्यौँ हामीले चाहिँ। अनि अहिले चाहिँ एकदम याद आइरहेको छ स्कुलको, फेरि पढ्न पाए हुन्थ्यो, फेरि 9 10देखि पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ क्या अहिले चाहिँ। अनि यहाँको सरहरू एकदमै राम्रो हुन्छ, प्लिज सबैजनालाई welcome छ, यहाँ आउनुहोस्। अनि खाजाघर, पहिला चाहिँ खाजाघर यहीँनिर थियो, अनि यो चाहिँ धप्काएर चाहिँ त्यहाँनिर बनेको। यो चाहिँ बोइजको टोइलेट हो, अनि यो चाहिँ गर्ल्सको टोइलेट। अनि यहाँ अहिले चाहिँ यहाँ बनेको छ, किनभने पङ्कज सरको अहिले चाहिँ प्रधानाध्यापकको कक्षा चाहिँ यहाँ छ, पङ्कज सरको रुम चाहिँ अहिले चाहिँ यहाँ हो। अनि यो केमिस्ट्री ल्याब हो। यदि साइन्स पढ्नुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ साइन्स पनि छ, एग्रिकल्चर पनि छ। त्यस पछाडि यो चाहिँ फिजिक्सको ल्याब हो। अनि अहिले चाहिँ यता बनेको रहेछ श्री जनकल्याण नमुना माध्यमिक विद्यालय, बागचौर नगरपालिका 2 थारमारे सल्यान। अनि यो चाहिँ कमर्सहरूको चाहिँ क्लास हो, यो चाहिँ कमर्स सरको क्लास। अनि माथि चाहिँ एग्रिकल्चर स्टुडेन्टहरूको चाहिँ आइसिजीको चाहिँ क्लास छ माथितिर चाहिँ। अनि यहाँ
मेरी ख्वाहिश है कि तुम मुझे ऐसे चाहो, ऐसे चाहो जैसे कोई दर्द में सुकून चाहता हो।
अनि यो क्लासभित्र हामीले पनि पढेको है, आइसिजी पढेको चाहिँ। यहाँ चाहिँ हामीले चाहिँ 11मा कहिले उता कहिले यता पढ्थ्यो कि हामी। अहिले यहाँ चाहिँ म्यानेजमेन्टको रहेछ क्लास रहेछ यहाँ चाहिँ। अनि माथि चाहिँ कम्प्युटर ल्याब छ। अनि यहाँ ब्लक 2 रहेछ।
बाइकहरू राखेको
यतातिर चाहिँ बाइक राख्ने पार्किङ हो। सरहरूले चाहिँ स्टुडेन्टहरूले बाइक ल्याएपछि चाहिँ यहाँ राख्ने पार्किङ छ। यहाँ चाहिँ पार्किङ हो, एकदम राम्रो छ। यो चाहिँ नगरपालिकाले दिएको चाहिँ यो चाहिँ धारा हो। यहाँ चाहिँ नयाँ गेट बनेको छ उता बाहिरबाट चाहिँ श्री जनकल्याण नमुना माध्यमिक विद्यालयको चाहिँ। अनि यहाँ चाहिँ पहिला चाहिँ हामी उताखेरि चाहिँ पिच रोड बनेको थिएन, एकदम राम्रो भएको छ अहिले चाहिँ स्कुल। तपाईँहरूको पढ्नको लागि पछाडिको स्टुडेन्टहरूको लागि चाहिँ एकदम राम्रो छ। सबैजना आउनुहोस्, welcome.
He said one day you'll leave this world behind, so live a life you will remember. My father told me when
अनि पहिला चाहिँ हामीहरू यहाँ बसेर होइन, साइड साइडमा बसेर एकदम रमाइलो गर्थ्यौँ क्या। यहाँनिर एकदम रमाइलो हुन्थ्यो, साथीभाइ बसेर यहाँ गफहरू गर्थ्यौँ यहाँ ब्रेकमा चाहिँ। अनि यो चाहिँ हामीले रोपेको रुख हो, यो चाहिँ हाम्रो टिमले रोपेको रुख हो। अनि भाइहरूले चाहिँ ग्राउन्ड फुटबल खेल्दैछन्, एकदम ह्यान्डसम ह्यान्डसम भाइहरू रहेछन् यहाँ। यदि तपाईँहरू म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने म्यानेजमेन्ट पढ्नको लागि चाहिँ यहाँ चाहिँ एकदम राम्रो छ। अनि त्यस पछाडि एग्रिकल्चर 9 10देखि नै एग्रिकल्चर छ। अनि त्यस पछाडि 11 12मा आइएससी पनि यही छ। अनि साइन्स पढ्नको लागि हुन्छ भने कोही हुनुहुन्छ भने आउनुहोस्, यहाँ छ। अनि यहाँ पढिसकेपछि ब्याचलर नि यहीँ छ। अनि ब्याचलर बिबिएस पनि यही छ। थारमारे एकदमै सबभन्दा नै सल्यान जिल्लाको नै बिगेस्ट स्कुल, सबभन्दा ठुलो स्कुल हो। तर ठुलो स्कुल चाहिँ ल्वापिङ भनौँ न, अलिकति पुरानो ओल्ड स्कुल चाहिँ हो। अनि यहाँको चाहिँ सबभन्दा धनी स्कुल चाहिँ यही स्कुल हो। यो सबै स्कुल बजारदेखि लिएर सबै एरिया चाहिँ सबै यही जनकल्याण स्कुलको नै छ। सबैजनालाई welcome. यहाँ पढ्नको लागि राम्रो छ, पहिलेको भन्दा एकदम बेटर भएको छ अहिले चाहिँ। एकदम डेकोरेसनदेखि लिएर सबै कुराहरू राम्रो भएको छ। यहाँको टिचरहरू सब चेन्ज हुनुभएको छ। अहिले चाहिँ एकदम राम्रो छ पढाइ। सबैजना आउन सक्नुहुन्छ यहाँ चाहिँ जनकल्याणमा। हामीले नि पढेको यही स्कुल हो। सबैजना आउनुहोस्।
9-10 देखि नै एग्रिकल्चर पढ्न चाहनुहुन्छ भने सबैजना आउनुहोस्, यहीँ पढ्नुहोस्, त्यही भन्न चाहन्छु म। अनि साइन्स नि यही छ, एकाउन्ट म्यानेजमेन्ट नि यही छ, अनि स्वास्थ्य जनसङ्ख्याहरू सबै यही छ।
अलि माथि गराउनु गराउनु न यस्तो।
आउनु सबैजना welcome छ सबैजनाले। एकदम राम्रो छ पढाइ यहाँको, डिसिप्लिनदेखि लिएर हरेक कुराहरू टाइट छ अहिले चाहिँ, पहिलेको भन्दा धेरै एकदम बेटर छ। आउनु सबैजना, welcome to सबैजनालाई जनकल्याण स्कुलमा। अनि सरहरूले चाहिँ राम्रो पढाइदिनु सबैलाई। पढाइ मात्र नभएर अनि हुन्छ नि आउट नलेजहरू पनि दिनु पऱ्यो सरहरूले चाहिँ, हरेक कुरा ज्ञानहरू दिनु पऱ्यो। अनि खेलकुद सबै कुराहरू चाहिँ अगाडि बढाउनु पऱ्यो, त्यही भन्न चाहन्छु म चाहिँ। अनि लिएर आउन सबै लिएर भाइहरू चाहिँ फुटबल खेल्छ, हामी पनि यहीँ फुटबल खेल्थ्यौँ क्या। अनि हामी पनि फुटबल खेल्थ्यौँ। अहिले चाहिँ यो वार्षिक उत्सवको लागि चाहिँ यहाँ चाहिँ फुटबलहरू भइरहेको रहेछ होइन, प्रोग्रामहरू भइरहेको रहेछ। अनि यहाँ फुटबल खेल खेल्दैछ। यो चाहिँ मेरो नारायण भाइ, के छ भाइ? एकदम सानो थियो, डल्ले डल्ले थियो, लास्टै ठुलो हाइट बढेर रहेछ नि त्यो यार। अँ भाइ ह्यान्डसम भाइ यार। अँ बिग फ्यान भाइ होइन, टक्लिया रहेछ यति सानो टक्लिया भइसकेको रहेछ यार भाइ यार। ओ भाइ के छ भाइ? नयाँ नयाँ ह्यान्डसम ह्यान्डसम छ नि त भाइ यिनीहरू यार, को हुन्?
बोले के बोले के जथाभावी बोले?
चाहिँ भाइहरू हामी पनि एकदम दामी खेल्थ्यौँ कि फुटबल चाहिँ। हामी चाहिँ यहाँ चाहिँ फुटबल बवाल खेल्थ्यौँ कि होइन। अनि अहिले चाहिँ अब फुटबल खेल्न।
Watch the flames burn over and on the mountains.
अनि यहाँ चाहिँ पिपलनेडाको स्कुल पऱ्यो। अनि यतातिर चाहिँ ध्याप बजार ध्याप हो। अनि यतातिर चाहिँ खर्ती गाउँ, कोटमल्ला, डाङ्गी गाउँ। एकदमै खुसी लागेको छैन, एकदमै खुसी छु कि आज म चाहिँ एकदम पहिलाको स्कुल पढेको स्कुल आफूलाई यति माया लाग्दो रहेछ नि, फेरि यहीँ पढ्न पाए हुन्थ्यो, फेरिदेखि पढ्न पाए हुन्थ्यो, फेरि त्यही लाइफ हुन्छ नि, बच्चाको लाइफ मेमोराइज याद आयो क्या। अनि साथीभाइसँग खेलेको, झगडा गरेको, घुमेको यस्तो याद आएको छ नि, सँगै बसेर पढेको, जिस्केको, अनि एकछिन झगडा गरेर फेरि मिलेको, अनि सँगै ल्याएको खाजाहरू बाँडेर खाएको एकदम याद आएको छ मलाई चाहिँ। अनि सरहरूले चाहिँ एकदम राम्रो पढाउनुहुन्थ्यो, पहिला चाहिँ मोटिभेट गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ पढ्न मन लाग्दैन थियो क्या। हामी चाहिँ फुटबल भने चाहिँ एकदम, म चाहिँ फुटबल भने चाहिँ हामी चाहिँ तिन चारजनाको ग्रुप हुन्थ्यो क्या। अनि हामी चाहिँ एकदम फुटबल खेल्थ्यौँ क्या, बढी नै क्लासमा फुटबलहरू खेल्थ्यौँ। अनि फुटबलहरू खेल्थ्यौँ, बाहिर आएर फुटबल खेल्ने, अनि क्लास बङ्क गरेर हामी चाहिँ लास्ट के हुन्छ नि। अहिले चाहिँ याद आएको छ कि सबैलाई म एउटा भन्न चाहन्छु कि education is the most important in our life. पढाइ नै सबभन्दा ठुलो कुरा रहेछ। अनि समय पनि चिन्न सिक्नुपर्छ हामीले, समय चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यही भएर यहाँ सबैजना आउनु सक्नुहुन्छ। स्कुल चाहिँ एकदम बबाल छ। अब यो चाहिँ सबै डाउन हुन्छ, यो चाहिँ सब डाउन भएर चाहिँ बिचमा ग्राउन्ड हुन्छ। अनि यहाँ साइड साइडमा भवनहरू हुन्छ। यहाँ चाहिँ गेमहरू हुन्छ क्या। अनि यहाँ दसैँ तिहारमा हाम्रो चाहिँ यहाँ गेम हुन्थ्यो पहिला, अहिले चाहिँ ग्राउन्ड छैन। अनि अहिले गेम चाहिँ हाम्रो दसैँ तिहारमा चाहिँ तलतिर हुन्छ हाम्रो चाहिँ गेम। यो चाहिँ सबै जनकल्याणको स्कुल जग्गा पर्छ। यो चाहिँ सबै ग्राउन्डहरू। अनि यो चाहिँ जनकल्याण क्याम्पस हो। अनि मैले चाहिँ फर्स्ट इयर यहीँ पढेको। अनि यो चाहिँ छ नि जनकल्याण यो स्कुलको चाहिँ नमुना स्कुलको चाहिँ सबै यो जग्गा चाहिँ सबै यो चाहिँ यो सबै जग्गाहरू चाहिँ जनकल्याण स्कुलको नै हो। यहाँदेखि तल बाटोसम्म पर्छ। अनि यो चाहिँ कृषिको लागि चाहिँ यो प्र्याक्टिकल भनौँ न, कृषिहरूले चाहिँ हामी चाहिँ एग्रिकल्चर पढेको स्टुडेन्टहरूको चाहिँ प्र्याक्टिकलको लागि चाहिँ यो ठाउँ हो। अनि यहाँ चाहिँ पहिला पुरा घुनाखोर जङ्गल थियो क्या, यहाँ चाहिँ पुरा घनाखोर जङ्गल थियो। अनि यहाँ चाहिँ एकदमै हुन्छ नि, अनि यो चाहिँ जङ्गल चाहिँ धेरै भएको कारणले गर्दा यहाँ चाहिँ सबै रुखहरू चाहिँ सब ढालेको छ। अनि यहाँ चाहिँ कृषिहरूको लागि चाहिँ स्टुडेन्ट, कृषिको स्टुडेन्टहरूको लागि चाहिँ यहाँ चाहिँ प्र्याक्टिकल गर्नुको लागि ठाउँहरू एरियाहरू चाहिँ बनाएको छ। एकदम राम्रो भइरहेको छ पहिलेको। अनि हामीले चाहिँ प्र्याक्टिकल गरेको ठाउँ यही हो। अनि 10 क्लासपछि चाहिँ हामीले चाहिँ 11 12 क्लासपछि चाहिँ हामीले चाहिँ हामीहरूको ब्याचकोले चाहिँ हाम्रो केटाहरू टिमहरू केटीहरूले चाहिँ प्र्याक्टिकल यही गरेको हामीले चाहिँ। अनि हामी प्र्याक्टिकल गर्थ्यौँ। यहाँ पहिला चाहिँ एकदम जङ्गल थियो क्या, यहाँ यो बिचमा यो घर मात्र थियो। अनि एकदम फोहोर थियो।
हामीले रोपेको बेलायतीहरू
अनि हामीले बनाएको टनेलहरू पनि थियो क्या पहिला चाहिँ। अनि हामीले रोपेको केही चिज पनि छ यहाँ चाहिँ, हाम्रो ब्याचकोले रोपेको चाहिँ केही छ। अनि एकदम अनि thank you so much Nilman सरलाई चाहिँ एकदम मनैदेखि नै thank you so much, हजुरलाई thank you so much. अनि निलमान सर नभइदिएको भए चाहिँ यहाँ चाहिँ के हुन्थेन होला सायद।
एग्रिकल्चरको स्टुडेन्टहरूलाई चाहिँ प्र्याक्टिकल एकदम यो ठाउँलाई यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। एकदम यो चाहिँ एकदम फोहोर ठाउँ थियो कि, एकदम जङ्गल थियो, एकदम नराम्रो ठाउँ थियो। अनि अहिले चाहिँ निलमान सर आएर चाहिँ एग्रिकल्चरको टिचर आएर चाहिँ हुन्छ नि एकदम राम्रो गर्नुभएको छ। उहाँलाई चाहिँ thank you so मच।
एमबहादुर सर मर्नु अनि एकदम दुःख लाग्दो कुरा हो।
अनि यहाँको चाहिँ हाम्रो चाहिँ गेम टिचर सर पनि बित्नुभएको छ। अनि उहाँको आत्माले स्वर्गमा बास पाओस् होइन। उहाँलाई चाहिँ हामीले चाहिँ धेरै मिस गरेको छौँ एकदम। उहाँले गर्दाखेरि चाहिँ उहाँले खेलाउनु भएको हुन्छ नि स्टुडेन्टहरू चाहिँ एकदम राम्रो राम्रो पनि भएको छ।
अल्तल
प्लेयरहरू यहाँदेखि एकदम ठुलो ठुलो प्लेयरहरू पनि भएको छ। उहाँलाई चाहिँ अहिले मिस गरेको छ हामीले चाहिँ। अनि उहाँले चाहिँ हामीलाई बलहरू किनिदिनुहुन्थ्यो क्या। अनि हामीलाई चाहिँ स्कुलबाट नकिनिदिए पनि उहाँले चाहिँ हामीलाई ल ठिक छ त म तिमीहरूलाई बल किनिदिन्छु भनेर सरसँग कुरा गरेर हामीलाई बलहरू किनिदिनुहुन्थ्यो होइन। एकदम राम्रो हुनुहुन्थ्यो एमबहादुर सर चाहिँ। अनि उहाँलाई चाहिँ धेरै मिस गरेको छौँ हामीले चाहिँ। अनि यो छ नि जुन सबै उहाँ निलमान सरलाई चाहिँ मैले हृदय मनदेखि नै धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँ नभइदिएको भए अहिले चाहिँ यस्तो राम्रो ठाउँ हुने थिएन होला। एकदम यो जङ्गल थियो कि एकदम हुन्छ नि कस्तो माटोहरू कस्तो थियो। अनि यहाँ अहिले चाहिँ कत्रो कत्रो बेलौतीहरू फल्छ। अनि यहाँ चाहिँ च्याउहरू खेती गर्नुहुन्छ। त्यस पछाडि यहाँ अब सिजन अनुसारको करेलाहरू काँक्राहरू कस्तो दामी दामी फुलाउनुहुन्छ क्या। अनि त्यस पछाडि यहाँ रुखहरू र के के रुखहरू छ क्या, धेरै रुखहरू छ। अनि यहाँ अम्बाहरू, यहाँ रुखहरू, अनि यहाँ हुन्छ नि एकदम राम्रो बनाउनु भएको छ क्या। अनि यहाँ चाहिँ पानी छ, यो माथिबाट आकाशबाट आएको पानी चाहिँ यहाँनिर चाहिँ एउटा सदुपयोग गर्ने। अनि यहाँबाट चाहिँ तलतिर उ गर्नुको लागि चाहिँ पहिला बनाउनु भएको थियो। अनि टनेलहरू धेरै भएको छ, अनि रुखहरू धेरै बढेको छ यहाँ चाहिँ एकदम। अनि यहाँ यदि तपाईँहरू चाहिँ एग्रिकल्चर पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस्। यहाँ 9 10देखि नै छ। अनि आइएससीहरू यहीँ छ, एकदम राम्रो छ। प्र्याक्टिकल गर्नुको लागि एकदम राम्रो सरहरू हुनुहुन्छ यहाँ। मैले चिनेको चाहिँ निलमान सर एकदम बेस्ट हुनुहुन्छ, सबभन्दा बढी चाहिँ निलमान सर हुनुहुन्छ यहाँ चाहिँ। अनि त्यसपछि हामीलाई पढाउने मनोहर सर हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो मनोहर सर नि। अनि यहाँ चाहिँ एकजना अङ्कल हुनुहुन्छ, अमर अङ्कल हुनुहुन्छ, एकदम राम्रो गुड। अनि एकदम यहाँ चाहिँ अमर अङ्कल हुनुहुन्छ, एकदम बेस्ट गुड अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई धेरै हेल्प गर्नुहुन्थ्यो क्या। अनि यहाँ चाहिँ सबै यो कुरा सबै यो चाहिँ हेर्नुहुन्छ उहाँ अमर अङ्कलले। अमर अङ्कललाई नि मिस you है, मनदेखि नै नमस्ते भन्न चाहन्छु।
ऊ त्यहाँ माछा पालन।
अनि यहाँ चाहिँ माछा पालन छ।
चोरी चोरी खाने मलाई।
अनि यहाँ हामीले चाहिँ यहाँ केही चोरेनौँ है, चोर्न चाहिँ हामीले चाहिँ खाँदैन थियो, चोरेर चाहिँ हामी चाहिँ मागेर खान्थ्यौँ। अमर अङ्कललाई भनेर हामी चाहिँ मागेर खान्थ्यौँ प्र्याक्टिकल गर्दाखेरि चाहिँ काँक्राहरू चाहिँ। अनि thank you अमर अङ्कललाई।
माछा चोरी।
अमर अङ्कलले पनि एकदम यहाँ चाहिँ एकदम हुन्छ नि धेरै मिहिनेत गर्नुभएको छ। अनि उहाँको चाहिँ अब मिहिनेत पनि हो, उहाँलाई जबमा राखेको छ, उहाँ दुईजना बस्नुहुन्छ यहीँ। अनि उहाँ एकदम राम्रो हुन्छ, सबै यो सब एरिया हेर्नुभएको छ उहाँले चाहिँ। अनि अमर अङ्कललाई मनैदेखि नै धेरै धेरै धन्यवाद, एकदम राम्रो बनाइदिनु भयो, पहिलेको भन्दा एकदम राम्रो छ अहिले हाम्रो स्कुल। अहिले हुन्छ नि सल्यान जिल्लामा एकदम बेस्ट स्कुल बनेको छ, अझै राम्रो बन्दै जाओस् स्कुल, एकदम राम्रो बनोस् भन्न चाहन्छु म। अझै यहाँको पढाइदेखि लिएर एग्रिकल्चरदेखि लिएर हामीले पढ्दाखेरि त त्यति चाहिँ थिएन, अहिले चाहिँ एकदम डेभलप भएको रहेछ। हामीले पढ्दाखेरि त्यति प्र्याक्टिकलहरूको सामानहरू पनि थिएन, अहिले चाहिँ एकदम राम्रो राम्रो सामानहरू पनि छ, स्टुडेन्टहरूले राम्रो नलेज पाइरहेको छ। अनि अहिले चाहिँ एकदम टाइट पनि भइरहेको छ, गेटहरू बनिसकेको छ यतातिर चाहिँ। अनि हामीले पढ्दाखेरि चाहिँ गेटहरू थिएन, हामी चाहिँ भागेर बङ्क गरेर क्लास भएको थियो, तर अहिले चाहिँ एकदम टाइट छ। 10 बजीभन्दा ढिलो गऱ्यो भने चाहिँ क्लास जान पाइँदो रहेनछ होइन, गेटभित्र छिर्न पाउँदो रहेनछ।
त्यस्तो कुनै।
अनि त्यही हो, आउनु सबैजना, welcome to सबैजनालाई, पढ्नको लागि एकदम राम्रो छ। अनि अहिले चाहिँ पहिलेको भन्दा एकदम बेटर छ, धेरै राम्रो छ।
Early morning love, she get it good from she rise. But put it on so good and make she shake all she ties. Smile upon her face, me know she pleased with the size. Come in around to make them gyal roll out them eyes. Wine and early morning love, she get it good from she rise. But put it on so good and make she shake all she ties. Smile upon her face, me know she pleased with the size. Come in around to make them gyal roll out them eyes. Wine and
so finally म स्कुल हेरेर आइसकेँ। अनि हजुरलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मन परेमा। यदि पढ्न चाहनुहुन्छ, टाढा टाढाबाट पढ्न चाहनुहुन्छ भने प्लिज welcome to सबैलाई। एग्रिकल्चर छ, अनि त्यस पछाडि म्यानेजमेन्ट छ, अनि साइन्स छ, अनि एजुकेसन सबै छ। सो welcome to सबैलाई जनकल्याणमा। अनि मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भ्लग यति नै आजको लागि चाहिँ। सो अर्को भ्लग लिएर आउनेछु, राम्रो राम्रो भ्लगहरू लिएर आउँछु। हजुर मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु म।